नमस्ते। स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यो सब्जी खेतीबारे म केही जानकारी दिन लागिरहेको छु। यो सब्जी खेतीको बारेमा म वैदेशिक रोजगारको सिलसिलामा 2053 सालमा मलेसिया इन भएको थिएँ र त्यहाँको रोजगार चाहिँ मैले सब्जी खेतीमा संलग्न भएँ। त्यसपछि यस्तै सब्जी खेतीहरू गरियो 2-4 साल। त्यहीँको सिपहरू मैले नेपालमा गएर यस्तो गर्नु पाएँ भन्ने मेरो सपना थियो। सपना मैले साकार गरेँ नेपाल आएर। र यो रामधुनी नगरपालिका वार्ड नम्बर 2 हो यो कालीझोडा। यहाँ मैले यो सब्जी खेती थालेको चाहिँ 6 साल भयो। अब यो अनुदानको कुरामा चाहिँ 2076 सालमा मैले यो सब्जी खेती थालेको नेपालमा। त्यहाँबाट त्यही सुरु सालमा नै रामधुनी नगरपालिका उत्कृष्ट कृषक छनौटमा परियो। रामधुनी नगरपालिका वडा कृषि शाखाले मलाई 55,000 क्यास सहुलियत पुरस्कार दिनुभएको थियो हौसलासहित। त्यसपछि पछिल्लो साल चाहिँ कोभिडको धेरै महामारी भयो। त्यो कोभिडको महामारीमा मैले अब टमाटर र अन्य सब्जी खेतीहरू मैले धेरै खेतमा फालेको रेकर्डहरू पनि छ, धेरै गाउँले पनि देख्नुभएको छ। त्यसमार्फत कृषि ज्ञान केन्द्र सुनसरीले क्षतिपूर्ति चाहिँ मलाई 40,000 चाल दिनुभएको थियो। त्यसपछि पनि अब वडाहरूलाई कृषि शाखाले मलाई साधारण अनुदानहरू चाहिँ दिइरहेकै छ अनि हौसला चाहिँ मैले पाइरहेको छु, खुसी नै छु म। अहिलेको सब्जी खेतीको बारेमा चाहिँ अचम्म लाग्दछ। यो अब सुनसरी अलिक बोर्डर सिमाना पनि पर्छ। प्रायः इन्डियाबाट गाडीको गाडी सब्जी आएकोले पनि होला हामीले किसानहरू लगाएको सब्जी चाहिँ भाउ भेटिरहेको छैन। अब धेरै अब किसानहरू चाहिँ बेरोजगारी भएर चाहिँ यस्तै व्यवसाय गरेकोले हो कि नाकाबाट सब्जी छिरेर हो, हामीले भाउ बिक्री चाहिँ एकदमै पाएकै छैनौँ। यसमा स्थानीय तह र अब प्रशासनले बोर्डर सिलहरू गरिदिएको भए हाम्रो सब्जी खेतीले, सब्जी व्यवसायले केही भाउ पाउँथ्यो कि भन्ने आशा त छ, तर हाम्रो कुनै कुराहरू कहीँ सुनिदिने त अब हो होइन, त्यो अब कुरा ठिकै ठाउँमै छ। अब हामीले बजार चाहिँ पहिला पहिला सुरुमा चाहिँ अब साइकलबाट डोराएर हामी सब्जी खेती अब बजार व्यवसाय चाहिँ गर्थ्यौँ, तर अहिले चाहिँ अलिक व्यवसाय बढाएकोले गर्दा मैले चाहिँ प्रायः जसो ठेकदारलाई घरमै बोलाउँछु। यो टमाटर, खोर्सानी, बोडीहरू चाहिँ प्रायः जसो 45 दिन, 2 महिनादेखि 75 दिनसम्ममा चाहिँ लगाएको सुरुदेखि टिप्ने सम्ममा पुग्छ। अनि अब कति समयसम्म चाहिँ टिपिन्छ भन्ने चाहिँ आफ्नो अलिक रेखदेख स्याहार अनुसार पनि हुन्छ। अब अहिले यो टमाटर स्याहार गरियो र मौसमले साथ दिए पनि अझै पनि यहाँ अब उत्पादन हुने सङ्केत छन्, आशाहरू छन्। यता अब निराशा पनि भइसकेका छन्। त्यसैले मैले मङ्सिर 22 देखि टिपेको हो, अहिले अब फागुन अन्तिम अन्तिम हुन लाग्यो, अझै पनि 1-1.5 महिना थाम्छ यस्तै हो भने सबै। मैले यसपालि चाहिँ प्रायः सबै गरेर 10-11 कट्ठामा लगाएको छु। लगानी र अब जनावरलाई हिसाब गर्दा 10-12 लाख त पुग्छ।
सबै त्यो जम्मै।
त्यही त, 10-12 लाख त कमाइ भइहाल्छ नि यतिको उयोले होइन?
पुग्छ, पुग्छ। हजुर हजुर। आज बिसाउने दिन हो, भोलि फेरि 3जना।
ए उहाँहरूलाई चाहिँ अब कतिजना दाइ हुनुहुन्छ?
अब भाइहरूको चाहिँ अहिले काम छैन, अहिले दिदीबहिनीहरूले गर्छन्।
कतिजना?
3जना चाहिँ डेली हुन्छ, डेली भन्दा 2-2 दिनमा।
तिनजना डेली नै?
अस्ति चाहिँ दिन अगाडि चाहिँ डेली नै हुन्थ्यो, अहिले चाहिँ अब दाना कम भयो।
ए अँ अँ।
चैत 15सम्म मात्रै थाम्छ यो।
भदौ असोज कार्तिक मङ्सिर पुस।
ए।
अब त बुढेसकाल भयो म्याम, त्यति जोगाउनै पर्दैन। अस्ति उति चाहिँ झुप्पा झुप्पा हुन्थ्यो नि, टिप नजान्नेले यसो तान्दा यो भाँचिने डर हुन्थ्यो। त्यो बोट अब कोही ठिकै छ, कोही मर्दै गयो।
तर कस्तो राम्रो के टमाटर किरा नलाग्ने भनेपछि त होइन।
भुसिएको चाहिँ लाग्छ अहिलेसम्म, अब चाहिँ हाल्नुपर्छ, गर्मी परेपछि पलाउँछ त्यो, किनभने रोग धेरै आउँछ।
ए।
यो एरिया मेरो मात्रै छ कि उनीहरू छनौटमा परेनन्, अनि उनीहरूलाई अलिकति हौसला ऊ भयो, कम भयो।
अँ, अँ।
मेरो चाहिँ अनुभव
जे काम गर्दा पनि अनुभव चाहिने नि।
बेगर त।
पुर्खौली खेती नै त अनुभव चाहिन्छ भने यो त अनि आधुनिक जमाना हो नि त नि।
अन्त नि। अँ, हो नि हौ।
यो टमाटर अलिक महँगो जातको हो म्याम, मजाले पाक्छ। बजारमा पाइने अलिक सस्तो बिउहरू हो।
त्यही त, कुनै त यो टमाटर क्या यो बोक्रा बाकुलो हुन्छ होइन, भित्र चाहिँ यति।
बाकुलो हो हजुर, गौरव भयो, अलराउन्डर भयो।
यो यसलाई चाहिँ के जात
यो चाहिँ साउ र त्रिशुल हो
साउ र तिर्सुल।
हजुर। छाला पातलो हुन्छ, राख्दा पनि यो छाला पातलो तर फेरि टिक्ने गर्छ, यो बिग्रिँदैन।
यो हतपत बिग्रिँदैन क्या यो टमाटर। बजारदेखि पनि हामीले किनेर ल्याउँदा यो टमाटर हतपत बिग्रिँदैन क्या।
हजुर।
साहु र राहुल जातको टमाटर हो यो।
साउ र त्रिशुल
साहु र त्रिशुल जातको टमाटर।
आकार एउटै, यिनीहरूको पकाइ पनि एउटै हुन्छ र मैले मिसाएको
साहु त्रिशुल।
त्रिशुल।
टमाटरको जातको नाम पनि आजै सुने म त।
मनिषा हुन्छ, सिर्जना हुन्छ, गौरव हुन्छ, अलराउन्ड हजुर।
टमाटरको जात।
त्यो उत्पादन हुनेमा जे नाम राख्यो त्यही भयो
ए,
लु भयो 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 भयो।
हजुर। लानु न म्याम, किन डराउनु भएको नि? यहाँ कतिले फ्री खाइरहेको छ नि त। तपाईँहरू त अब मेरो नाम सुवास चलाउनुलाई अब आउनु भएको छ यत्रो टाढो बाटोबाट।
ला
एकदम मिलाएर हालिदिनुहोस्, हौसला बढोस्, चिर परिचित कुना कप्चाकोले देखुन्।
त्यो त उयोमा त त्यो मेरो उयोमा लेखेको त त्यो दामी हुन्छ। प्रवीण सरलाई त्यो हाल्छन्, खुसी हुन्छन् प्रवीण सर। आउनु भन्छु अनि
गाउँमा बसेर यति गर्नु पाइएको छ। अब नोक्सान नाफा चाहिँ के कस्तो छ, हामीले रोजगार पाएको छौँ भने धेरै खुसी हुन्छन् क्या।
त्यही त आफू पनि त्यही त त्यो लेख्दा
अब ठगेर ढिल पारेर गर्दा दिन 5 दिन 4 दिन 5 दिन उहाँहरूलाई त्यो के हुन्छ।
त्यही त अब कुनै कहिलेकाहीँ मान्छेले भनेको एक खाँचो हुँदैन, अहिले तत्काल 100-200 रुपियाँ चाहियो भने त यो टमाटर पाँच दिएको छ होइन, विदेश पलायन हुन्छ।
हजुर।
होइन हो नि गाउँतिर त।
लु भयो, एक बाल्टिन नै तिम्रो।
ए
काठमाडौँतिर पनि पठाएँ। अहिले काठमाडौँमा 30-40 मात्रै छ भन्छ। काठमाडौँ ललितपुर त कसो हो, काभ्रे त पुरै सब्जी खेती।
ए हो।
अन्तिममा आइपुग्नु भयो त। ल अब चाहिँ
यहाँभित्र कस्तो राम्रो उयो हेर्नु, यो भिडियो खिच्नु पर्यो।
पहिला म पानमारातिर यस्तो खेती धान बालीहरू, ए मलाई पनि अनुभव छ गर्दा हुँदो रहेछ त यो ठाउँमा भन्ने हुन्थ्यो क्या मलाई।
हजुर।
अनि त्यसैको पछिल्लो साल भेन्टा खेती लगाएको मैले, मजाले फल्यो। यो त म्याम अस्ति बेलामा रोपेको भए माथि पुग्छ नि, मजाले फल्छ नि, म त यहाँ नभ्याएर यो चाहिँ फेरि लेकमा फल्ने हो क्या, भानुचोकतिर पाइन्छ यो।
यो
मलेसियामा चाहिँ कोरियन सिमी भन्छ।
यसलाई
हजुर।